दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, जान्नुहोस् कुन बाटोको अवस्था आज कस्तो छ। काठमाडौँ उपत्यका भित्रिन र बाहिरिन 3 दिनसम्म अब रोक। खराब मौसमका कारण आन्तरिक हवाई उडान पनि प्रभावित। नागढुङ्गा चेकपोस्टबाट काठमाडौँ फर्किए धमाधम गाडीहरू। बज्यो नेपालमा खतराको घन्टी। मौसम र सडकको अवस्थाबारे जानकारी लिन कुलमान घिसिङले बोलाए आकस्मिक बैठक। गाजामा युद्ध विराम गर्न हमास तयार। विपिन जोशीको अवस्था सार्वजनिक हुने सम्भावना बढ्यो। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अन्तरिम सरकारले के कस्ता काम गर्दैछ, मौसमविदहरूको सुझाव 2 दिन राजमार्ग बन्द गर्नु नै उचित हुन्छ। ओलीलाई पक्राउ गर्ने सरकारको तयारी यस्तो छ। भित्रभित्रको रणनीति साथै पूर्व प्रधानमन्त्री प्रचण्ड, बाबुराम भट्टराई लगायतका नेताहरू पनि अब पर्न सक्छन् कारवाहीमा। मौसम विभागले भन्यो अब देशभर ठूलो धनजनको क्षति हुन सक्छ। मौसम विभागले भन्यो अब सतर्कता अपनाउनुहोस्। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि अहिले सामाजिक सञ्जालमा अक्टोबर 9 असोज 23 को विरोध कार्यक्रमलाई लिएर चर्चा सुरु भएको छ। जेनजी युवाहरूले त्यस दिन फेरि विरोध कार्यक्रम आयोजना गर्न लागेको हल्लाले धेरैलाई सशङ्कित बनाइसकेको छ। के अक्टोबर 9 अर्थात् असोज 23 गते कुनै विरोध प्रदर्शन हुन लागेको हो त? जेनजी अभियानमा लागेका विभिन्न समूहका अगुवाहरूले अक्टोबर 9 मा आफ्नो तर्फबाट कुनै पनि विरोध कार्यक्रम आयोजना नगरेको स्पष्ट पारेका छन्। कतिले सामाजिक सञ्जालमा लेखेर उक्त हल्लाको खण्डन गरेका छन् भने कतिपयले प्रेस विज्ञप्ति नै जारी गरेर स्पष्टीकरण दिइसकेका छन्। जेनजी आन्दोलनमा संलग्न र भदौ 24 गते राति नै सैनिक मुख्यालयमा वार्ता गर्ने टोलीमा संलग्न युजन राज भण्डारी र तनुजा पाण्डेले अक्टोबर 9 मा हुने भनिएको विरोध कार्यक्रममा आफ्नो कुनै पनि संलग्नता नरहेको भन्दै उही बेहोराको स्टाटस सामाजिक सञ्जालमा सेयर गरेका छन्। कुनै पनि प्रकारको हिंसात्मक गतिविधिलाई मेरो समर्थन रहने छैन, उनीहरूले लेखेका छन्। राज्यको शान्ति प्रक्रिया भड्काउने, डर त्रास फैलाउने र जेनजी आन्दोलनलाई बदनाम गर्ने गतिविधि एकदमै गम्भीर र निन्दनीय कार्य हो। जेनजी समूहकी अर्की अगुवा रक्षा बमले पनि आफ्नो फेसबुकबाट अक्टोबर 9 मा फेरि आन्दोलन हुँदैछ भनेर अफवाह फैलाएको उल्लेख गर्दै त्यसमा आफू र आफ्ना साथीहरू कसैको पनि संलग्नता नरहेको स्पष्ट पारेका छन्। सडकमा लागेको रगतको छाप अझै सुकेको छैन। घाइते भएका साथीहरू अझै अस्पतालको बेडमै छटपटाउँदै हुनुहुन्छ। निहत्थाहरूमाथि निरङ्कुश तानाशाही शासनले धन्धधुन्ध गोली वर्षायो। आन्दोलनको आडमा हाम्रा धरोहरहरू जलाइए, युवाहरू ढले, आँखामा आँसु भएका छैनन्। भयावह दृश्य आँखै अगाडि नाचिरहन्छन्। हामी चाडबाडको पृष्ठभूमिमा छौँ तर दिल खोलेर दशैंको शुभकामना भन्न सकिरहेका छैनौँ। उनी अगाडि लेख्छिन्, हामी त्रासमै थियौँ तर जङ्गी अड्डाभित्र राज्यमा शक्ति कायम हुनुपर्छ भनेर उभिरह्यौँ। निकै रस्साकसीको बीचबाट नागरिक सरकार बनेको छ। आन्दोलनको म्यान्डेट लिएर सरकार आफूले सक्दो गतिमा काम गर्न खोजिरहेको छ। यस्तो सङ्क्रमणकालीन अवस्थामा राज्यको शान्ति खलबल्याउन खोज्ने, डर त्रास फैलाउने, जेनजी आन्दोलनलाई बदनाम गर्न खोज्ने हर प्रकारका दुष्प्रयत्न भइराखेका छन्। सायद उनीहरू चुनाव नहोस् भन्ने चाहन्छन्, देश शान्त नहोस् भन्ने चाहन्छन्। एउटा अर्को भड्कालोमा देशलाई जाग्न पाए आफ्नो अभिप्राय पुरा हुन्छ भन्ने सपना बुनिरहेका छन्। हामीले कुनै पनि किसिमको हिंसात्मक गतिविधिलाई न हिजो समर्थन गरेका थियौँ न भोलि समर्थन गर्छौँ, उनी लेख्छिन्। नागरिक सरकार, नागरिक अधिकार, भ्रष्टाचारको विरोध, सुशासन र जवाबदेहिताको खोजीका लागि भएको जेनजी आन्दोलनलाई धमी ल्याउने प्रयास गर्ने कुण्ठित मानसिकता भएकाहरू होसियार, हामी तिमीहरूको पनि विरुद्ध उभिन तयार छौँ। रक्षा बमले साथीहरू सजग रहनुहोला भन्दै कुनै पनि हिंसात्मक गतिविधि र शान्ति प्रक्रियालाई बदनाम गर्न खोज्नेहरूलाई साथ नदिन आग्रह गरेका छन्। त्यस्तै भावना राउतले पनि अक्टोबर 9 मा हुने भनिएको विरोध कार्यक्रममा आफ्नो कुनै पनि संलग्नता नरहेको र कुनै प्रकारको हिंसात्मक गतिविधिलाई समर्थन नगर्ने उल्लेख गरेका छन्। राज्यको शान्ति प्रक्रियामा अवरोध ल्याउने, डर र त्रास फैलाउने र जेनजी आन्दोलनलाई बदनाम गर्ने प्रयासहरू गम्भीर र निन्दनीय छन्। उनले फेसबुकमा लेखेका छन्, शान्ति, न्याय र सद्भावनाको मार्गमा हिंसा र भ्रमको कुनै पनि स्थान छैन। विभिन्न समूहहरूले आफ्ना स्वार्थका लागि जेनजीको नाम प्रयोग गरेर आन्दोलनलाई विकृति बनाउने प्रयास गरिराखेका छन्, तर वास्तविक जेनजी सधैँ न्याय, पारदर्शिता र लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा उभिन्छ। उनी अगाडि लेख्छिन्, अब जेनजी सरकारका कार्यहरूको निगरानी गर्ने, चुनावलाई शान्तिपूर्ण र पारदर्शी बनाउने, मतदातालाई शिक्षित गर्ने र देशको नयाँ भविष्य लोकतान्त्रिक मार्गबाट निर्माण गर्नेछ। हामीलाई कुनै भ्रममा पार्ने कल्पना नगर्नुहोला, उनले चेतावनी दिँदै भनेका छन्। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन झन रहस्यमय बन्न थालेका छन्। राजनीतिक दलका नेताहरूले जेनजी आन्दोलनका योजनाकार नै बालेन भएको टिप्पणी गरिरहँदा उनी भने सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। जेनजी आन्दोलनमा सरकारी दमन र त्यसपछिको तोडफोड र आगजनीमा परेर अहिलेसम्म 76 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। प्रतिबद्धताका लागि शहादत प्राप्त गरेकाहरूलाई सरकारले शहीद घोषणा गरेको छ। देशले शोक मनाएको छ, पीडित परिवार अझै शोकमा छ। तर जेनजी आन्दोलनका योजनाकार भनिएका बालेन शाह कतै देखिएका छैनन्। बरु सामाजिक सञ्जाल मार्फत फाटफुट्ट टिप्पणी गरिरहेका छन्। जेनजीको आन्दोलनलाई सामाजिक सञ्जाल मार्फत नै समर्थन जनाउँदै आएका उनी आन्दोलनमा भने सहभागी भएनन्। बालेनले भदौ 23 गते हुन लागेको जेनजी पुस्ताको भ्रष्टाचार विरोधी प्रदर्शनलाई पूर्ण रूपमा समर्थन जनाउँदै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू भने आउन नपाउने बताएका थिए। उनले आफ्नो फेसबुक मार्फत यो र्याली स्वतःस्फूर्त र 28 वर्षभन्दा कम उमेरका युवाको रहेको भन्दै यसमा कुनै पनि पार्टी नेता वा अभियन्ताले आफ्नो स्वार्थ पूरा गर्न नहुने सुझाव दिएका थिए। शाहले आफू उमेर हदबन्दीका कारण र्यालीमा सहभागी हुन नमिल्ने भए पनि युवाहरूको इच्छा, उद्देश्य र सोच बुझ्न इच्छुक रहेको बताएका थिए। उनले लेखेका थिए, भोलिको र्याली स्पष्ट र स्वतःस्फूर्त रूपमा जेनजीको होस्, जसका लागि म पनि अझै बुढो देखिन्छु। मेयर शाहले युवाहरूलाई सम्बोधन गर्दै कस्तो देश चाहनुहुन्छ भनी प्रश्न गरेका थिए। उनले यो र्यालीमा कुनै पनि राजनीतिक दल, नेता वा कार्यकर्ताले बाटो बन्न प्रयास नगर्न चेतावनी दिँदै युवाहरूको कुरा बुझ्न जरुरी रहेको र आफ्नो पूर्ण समर्थन रहेको उल्लेख गरेका छन्। जेनजी आन्दोलन अघिल्लो दिन स्ट्याटस लेखेर उमेरका कारण म उपस्थित हुन सक्दैन भन्ने बालेनले भोलिपल्टै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतंककारीको संज्ञा दिएका थिए। जेनजी समूहले सोमबार गरेको देशव्यापी आन्दोलनमा 19 जनाको ठाउँको ठाउँ ज्यान गएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले कठोर शब्द प्रयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका हुन्। आन्दोलनकर्ममा भएको घटनापछि मध्यराति आफ्नो फेसबुक स्ट्याटसमा मेयर शाहले ओलीको आलोचना सहित लेखेका थिए। तेरो भरोटेहरूको पो बा भई साँच्चै नै बाघ हुन पाएको भए पो छोराछोरीको माया पीडा बुझ्थिस्। यस्तो आतंकवाद विश्वले कहिले देखेको थिएन। त नेता त केही मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्, उनले लेखेका थिए। शाहले आफ्नो फेसबुक स्ट्याटसमा ह्यासट्याग केपी ओली पनि प्रयोग गरेका छन्। पहिलो दिनको आन्दोलनमा धेरै युवा मारिएपछि पनि बालेन सडकमा आएनन्। युवाहरूले बालेनलाई पटक पटक आउन आग्रह गरे, तर पनि उनी बन्द कोठाबाट बाहिर निस्किन सकेनन्। दर्शक महानुभाव, त्यसगरी सरकारले सवारी साधन मार्फत काठमाडौँ उपत्यका भित्रिन र काठमाडौँ उपत्यकाबाट बाहिरिन 3 दिनसम्म रोक लगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका विपद कार्य प्रमुख रामबहादुर केसीले यात्रामा जोखिम रहेकाले काठमाडौँ उपत्यका भित्रिन र काठमाडौँ उपत्यकाबाट बाहिरिन 3 दिनसम्म रोक लगाइएको जानकारी दिएका छन्। प्राधिकरणले जारी गरेको विज्ञप्तिमा पनि निरन्तरताको वर्षालाई ध्यानमा राखेर काठमाडौँ भित्रने र बाहिरिने राजमार्ग पूर्ण रूपमा बन्द गरिएको उल्लेख गरिएको छ। जसले गर्दा यतिखेर यात्रुहरूलाई निकै ठुलो शास्ति खेप्नु परेको छ। यातायातहरू अब बन्द भएका कारणले पनि बीच बाटोमा अल्पत्र पर्ने समस्या समेत देखिएको छ। साथै यता भने प्रहरीले नागढुङ्गा मुङ्ली सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेकाले यात्रा नगर्न अनुरोध गर्दै माइकिङ गरेको छ। काठमाडौँको प्रमुख नाका नागढुङ्गामा तैनात प्रहरीले माइकिङ गर्दै अगाडि नबढ्न अनुरोध गरिरहेका छन्। नागढुङ्गा नाकाबाट अगाडि धादिङतर्फ जानुको सट्टा काठमाडौँमै फर्किएर सुरक्षित रहन उनीहरूले भनिरहेका छन्। धादिङको विभिन्न ठाउँमा पहिरो आएको र तत्काल खुलाउन सक्ने अवस्था नरहेको हुँदा सम्पूर्ण चालक, सहचालक, महानुभावहरू तपाईहरूलाई यहाँबाट पठाउन सकिँदैन, त्यसैले सुरक्षित तरिकाले काठमाडौँ फिर्ता भई सुरक्षित रहनु हुन अनुरोध गर्दछौँ, प्रहरीले माइकिङ गरेर भनिरहेका छन्। धादिङ र तनहुँमा रहेको जोखिमयुक्त सडकमा पनि अहिले 6 बजीबाट गाडी चलाउन, बिहान 6 बजीबाट भने गाडी चलाउन रोकिएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार बिहान 2 बजीतिर धादिङको बेनीघाट रोराङ 10 स्थित जवान खोलामा पहिरो खसेको थियो। त्यस लगत्तै राजमार्ग बन्द भएको थियो। प्रहरी स्थानीय बासिन्दा र यात्रुको प्रयासमा त्यो ठाउँमा बाटो खुलाइएको थियो, तर फेरि करिब 6 बजीतिर माथिबाट पहिरो खस्दा दुईतर्फी रूपमा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। नागढुङ्गाको बाटो यतिखेर बन्द हुँदा यात्रुहरूलाई निकै ठुलो शास्ति खेप्नु परिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। भर्खरै मात्रै प्राप्त समाचार अनुसार मौसम खराब भएपछि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक अवतरण समेत बन्द गरिएको छ। उडान हुन नसकेकाले आन्तरिक टर्मिनलमा यात्रुहरूको भिड लागेको छ। कतिपय वायु सेवा कम्पनीहरूले यात्रुहरूले काटेको टिकट क्यान्सल गराइराखेका छन्। कोशी प्रदेशदेखि लुम्बिनी प्रदेशको पूर्वी भागसम्म पानी परिरहेको छ। पानीको मात्रा र क्षेत्र अझै बढ्ने सम्भावना रहेकाले आन्तरिक हवाई उडान पनि प्रभावित बनेका छन्।